नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ सहर सम्पदै सम्पदाको सहर, जात्रा पर्वले भरिपूर्ण सहर। काठमाडौँको पहिचान नै यिनै जात्रा पर्व सम्पदाले विश्वभर चिनाउन सफल भएको छ। त्यसमाथि पनि जिउँदो देवता अर्थात् कुमारी, यसले अझै नेपालको इतिहास विश्व सामु चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ, जुन इन्द्रजात्रा पर्वसँग जोडिने गर्दछ। इन्द्रजात्रा पर्व नजिकिएको छ। इन्द्रजात्रा पर्वलाई व्यवस्थित, मर्यादित र विश्वव्यापी बनाउनको लागि के के काम भइरहेका छन्, कसरी अगाडि बढिरहेको छ? विगतमा धेरै राम्रा र उत्कृष्ट काम पनि भएका थिए र त्यसले निरन्तरता पाइरहेको छ। यद्यपि यो वर्ष इन्द्रजात्रालाई भव्य, सभ्य र अन्तर्राष्ट्रियकरण गर्नको लागि कसरी काम भइरहेको छ, सरोकारवाला निकायहरूको सहकार्य कस्तो भइरहेको छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ गौतम शाक्य, उहाँसँग हामी कुराकानी गर्नेछौँ इन्द्रजात्रा पर्वसँग रहेर। यहाँलाई स्वागत छ।
धन्यवाद।
इन्द्रजात्रा पर्व भन्ने बित्तिकै महत्त्वपूर्ण पर्व, काठमाडौँको इतिहास होइन, जिउँदो देवता भनेर स्वीकार गरेको र अहिले अन्तर्राष्ट्रियकरण भइरहेको अवस्था छ।
त्यही त, हजुर
काठमाडौँ मात्रै इन्द्रजात्रा मनाइँदैन, विदेशमा पनि इन्द्रजात्रा मनाउन थालिएको छ।
हजुर हजुर।
अब यसलाई कसरी बुझ्ने? नेपालको यो पहिचान अन्तर्राष्ट्रिय रूपमा अमेरिका, क्यानाडा, जापान लगायतका देशमा पनि नेपालीहरूले मनाउन थालेका छन्, यसलाई कसरी बुझ्ने भन्नुहोस् त?
अब यस्तो छ हजुरको, यो नेपाल भनेको देशै हाम्रो धार्मिक सांस्कृतिक आस्था भएको देश हो। यहाँ पाइलै पछि मन्दिरै मन्दिर होइन, मूर्ति भइरहेको देश, पाइलै पछिमा जता जाउँ हामी मन्दिरै मन्दिर, जात्रै जात्रा, हरेक संस्कृति भएको देश। त्यस्तो देशमा हामी जन्मिएको एकदम हामी गौरव मान्छौँ क्या, यस्तो राष्ट्रमा जन्मिएको नै ठुलो। अब यो यहाँ जात्रा त करिब 300 वर्ष पुरानो जात्रा हो। यसलाई हामीले यहाँ जात्रा पनि भन्छौँ। यसलाई यो यहाँ जात्रा त पहिलेदेखि नै व्यवस्थित गरेर चल्दै आएको थियो होइन, चलाउँदै गइराखेको छ। तर अहिलेको समयमा युवा वर्गहरू सबै विदेशी गइसकेको छ। यो दुःखको कुरा हो। त्यसले गर्दाखेरि हामी जस्ता युवाहरू पनि आफ्नो फ्युचरको लागि त बाहिर जानुपर्ने हो नि त। नेपालमा के छ र यहाँ स्कोर्स होइन। तैपनि हामी जस्तो युवाहरूले चाहिँ आफ्नो राष्ट्रको पहिचान, यो राष्ट्र पर्व यहाँ जात्रालाई बचाउनुपर्छ भनेर हामी सबै युवावर्गहरू एक जमात चाहिँ यहाँ बसेका छौँ। जस्तो कि अब गुठी भन्छ हाम्रो, गुठी गहनामा धेरै जस्तो बुढापाकाहरू हुन्छन्, तर अहिलेको समयमा बुढापाकाहरू सबै बितिसकेको छ र अहिले युवावर्ग हामी जस्तो युवावर्गको काठमा आइपुगेको छ। तर एउटा सहिलो पनि भएको छ। युवावर्ग भन्दाखेरि हामी साथीभाइ दाजुभाइ जस्तो पनि भयो एउटा परिवार। तर यहाँ जात्रा चलाउन लागि हाम्रो करिब करिब 31वटा गुठी खला सम्मिलित एउटा यहाँ जात्रा व्यवस्थापन समिति छ।
31वटा।
31वटा समग्र रूपमा तपाईँले अघि भन्नुभयो कुमारी गणेश भैरवको जात्रा मात्र देखिन्छ यहाँ इन्द्र जात्रामा, तर त्यो नभइकन 31वटा गुठी खलाहरू एक ठाउँमा बसेपछि मात्र यो यहाँ जात्रा सभ्य भव्य र अनुशासित ढङ्गबाट चलाउन हामीलाई सहज हुन्छ।
हेर्दाखेरि हामीले कुमारी रथयात्रा निकालिन्छ, गणेश कुमारलाई यात्रामा राखिन्छ, रथयात्रासहित दिनभरि देखिन्छ होइन, त्यसपछि सकियो भन्ने हाम्रो दृष्टिकोणमा चाहिँ त्यो छ।
हजुर हजुर हजुर। त्यस्तो होइन। यो यहाँ जात्रामा तपाईँले अघि मैले भने 31वटा गुठी खला सम्मिलित भएको कारणले गर्दाखेरि यसमा हाम्रो सबभन्दा पहिले नै आउँछ इन्द्रध्वज, योसी भन्छ हाम्रो। यो जात्राको लागि त अस्ति नै हाम्रो चाहिँ नै 9 गते नै केन्द्रीय मानन्धर सङ्घ भयो, नेपाली सेना भयो, व्यवस्थापन समिति हाम्रो सबै लोकल होइन बसेर, अनि यो साडलजङ गुल्मपट्टिहरू सबै बसेर 9 गते नै हामी अस्ति चाहिँ यो थिमीको जङ्गलमा नालाको जङ्गलमा गएर पूजाआजा गरेर विधि विधान अनुसार त्यो योसी हामीले तानेर ल्याइसकेका छौँ 9 गते नै।
जस्तै इन्द्रजात्राको एउटा महत्त्वपूर्ण लिङ्ग हो होइन, इन्द्रध्वज पनि भनौँ, त्यो चाहिँ भक्तपुर नालाकै जङ्गलमा काट्नुपर्छ भन्ने खालको मान्यता छ नि, त्यो चाहिँ किन हो?
हजुर हजुर हजुर। त्यो हाम्रो गुठी नै छ त्यहाँ, गुठी नै, गुठीको जग्गा त्यो जुन यो हाम्रो चाहिँ योसी लिने जग्गा हुन्छ त्यो सबै हाम्रो गुठी अन्तर्गतै परेको थियो, त्यहीँबाट मात्रै ल्याउनुपर्छ, अन्तबाट ल्याउन मिल्दैन।
भनेपछि इन्द्रजात्राको गुठीसँग सम्बन्धित भएको कारणले त्यहीँ पुगेर ल्याउनु पर्ने,
कारणले गर्दा त्यही ठाउँबाट नै ल्याउनु पर्ने, त्यस्तो महत्त्वपूर्ण ठाउँ हो त्यो,
अनि अरूबाट ल्याएको चढाउन पाइएन अथवा के हो त्यो चाहिँ?
पाउँदैन। त्यो कारणले गर्दाखेरि रुख काट्दै जाने, फेरि त्यहाँ त भविष्यमा त रुख त हुँदैन। त्यसको अलावा एकवटा रुख काटेको बाबत हामीले त्यहाँ 50-60वटा रुख चाहिँ बिरुवा चाहिँ त्यहाँ रोप्ने पनि काम भइरहेको छ अहिले।
ए, एउटा रुख काट्छौँ हरेक वर्ष अनि बिरुवा पनि रोप्छौँ।
अरू बिरुवा चाहिँ त्यहाँ रोप्ने, त्यसले गर्दाखेरि भविष्यमा फेरि उत्पादन त गर्नु पऱ्यो नि, नत्र त काट्दै जानु हो भने त जङ्गल त त्यहाँ त सुक्खा भएर जान्छ।
होइन। त्यो नहोस् भनेर हामीले त्यो बिरुवा रोप्ने पनि काम भइरहेको छ, वृक्षारोपण भन्नु पऱ्यो।
जस्तै मध्यराति गएर छानेर एउटा विधि विधान छ नि, त्यो लिङ्गो छान्ने प्रक्रिया धेरैलाई यो अनौठो पनि लाग्न सक्छ होइन।
हजुर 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 हजुर
आम दर्शकहरूलाई इन्द्रजात्राको आयो, लिङ्गो ठडायो, जात्रा निकाल्यो, सक्यो भन्ने खालको नि छ।
हजुर
अलिकति प्रक्रिया जो लिङ्गो काट्नको ल्याउनको लागि लिन जाँदाखेरि र त्यो लिङ्गो छान्ने प्रक्रिया पनि अलिकति जानकारी दिनु न।
लिने चाहिँ हजुर। अब यस्तो छ, लिङ्गो चाहिँ नि अब त्यो योसी भनेर अब 9 गते नै हामीले काट्ने कुरा हुन्छ, तर त्यो काट्नुभन्दा अगाडि नै करिब 3 महिना अगाडि नै हामी केन्द्रीय मानव सङ्घको गुठियारहरू सबैजना गएर त्यहाँ एउटा कालो बोका हुन्छ हाम्रो, कालो बोका लिएर जान्छ, त्यहाँ पूजा गर्दाखेरि त्यो कालो बोका छोडिन्छ। जसले त्यो कालो बोकाले त्यो रुखमा छुन्छ त्यसलाई नै हामीले इन्द्रध्वज, इन्द्र भगवान् मानिन्छ त्यसलाई।
ए भनेपछि जङ्गलमा यहाँ लिएर गएको कालो बोकालाई पूजा गरेर छोडिन्छ, पहिलो पटक कालो बोकाले जुन रुखमा गएर छुन्छ त्यो चाहिँ इन्द्रध्वजको लागि चाहिँ
पूजा गरेर त्यहाँ छोडिन्छ, छुइन्छ, त्यो चिजलाई नै हामीले चाहिँ यकिन भयो त्यो रुखलाई काट्ने भन्ने कुरा। अनि आएर अहिले इन्द्र जात्राको अब
कहिलेकाहीँ हुन सक्ला नि। अब बोका कालो बोकाले छुँदाखेरि त्यो लम्बाइ चौडाइका कुरा नि होला होइन इन्द्रध्वजको लागि।
त्यो छाँटकाँट मिलाउँछ एकछिन पछि त्यो तानेर ल्याउँदाखेरि छाँटकाँट मिलाउँछ। त्यो बाङ्गो टिङ्गो त्यस्तो छ भने त्यो मिलाउँछ, छाँटकाँट त्यो सिधा भएकोलाई त्यो बाङ्गो टिङ्गोलाई त्यो काटेर मिलाउँछ।
भनेपछि त्यो
तर आजसम्म त्यस्तो भएको छैन फेरि।
होइन, कहिलेकाहीँ अब अहिले हामी बिरुवा रोप्दै पनि गइरहेका छौँ होइन, सानो रुखलाई छुन सक्ने सम्भावना पनि रह्यो नि होइन, त्यस्तो हो भने के हुन्छ?
हजुर हजुर। अब भगवान्को आस्था अहिलेसम्म त्यस्तो विकृत भएको छैन होइन। तर त्यो रुख भएकै ठाउँमा पनि लगेर काट्यो त्यो छोडिन्छ। त्यो अहिले सानो सानो रुख भएको ठाउँमा त यता साइडमै हुन्छ होइन, रुखै रुख भएको ठाउँमै लगेर छोडिन्छ।
अनौठो एउटा अनौठो पनि हो नि त होइन।
हजुर हजुर
कालो बोकाले गएर छोएपछि त्यसैलाई इन्द्रध्वजको रूपमा काटिन्छ भनेको नि एउटा महत्त्वपूर्ण हो नि त।
हजुर मानिन्छ। अनि 9 गतेको अस्तिको दिनमा चाहिँ हामी सबै टिमै गएर त्यहाँ त्यो रुखलाई चाहिँ पूजाआजा गरिकन साइट अनुसार र रुख कटन हुन्छ त्यहाँ।
त्यसपछि त्यसलाई कुन मार्ग भएर कसरी ल्याइन्छ त्यो पनि भनिदिनुहोस्।
त्यसलाई चाहिँ अब त्यो मार्गबाट ल्याउने हाम्रो अब त्यो नदीको छेउछेउबाट चाहिँ बाटो भएर ल्याउँछ त्यो खासै। अनि त्यो ल्याउँदाखेरि अब त्यहाँ हाम्रो गुठी संस्थानले चाहिँ त्यो ठेक्का दिएको हुन्छ, त्यो पाटले कुन त्यो तानेर ल्याउनेहरू हुन्छ, उनीहरूले त्यो ठेक्का दिएको हुन्छ। उहाँले आफ्नो हिसाबले जसरी पनि अब काठमाडौँ पुर्याउनु पर्ने, यहाँ हाम्रो हनुमान ढोका पुर्याउनु पर्ने उनीहरूको जिम्मेवारी भएको हुनाले
के हुन्छ त्यो ठाउँ ठाउँ अनुसार, जस्तै हाम्रो चाहिँ एउटा ठाउँबाट अर्को ठाउँसम्म लानको एउटा समुदाय अथवा त्यहाँबाट अर्को ठाउँ पुऱ्याउनु अर्को हुन्छ कि के हुन्छ भक्तपुरबाट यहाँ आउनेसम्म?
अब त्यो धर्मको काम भएको हुनाले त्यो अटोमेटिकै त्यहाँको स्थानीयहरू पनि आएर पनि त्यहाँ तान्न आउँछ त्यहाँ मान्छेहरूले। तर गुठीको चाहिँ त्यो ठेक्का दिएको व्यक्ति छुट्टै हुन्छ, तर आस्था भएका मान्छेहरू त्यही आएर पनि एकछिन हामी पनि तानौँ भनेर पनि त्यहाँ सहयोग गर्ने भावनाले आएर चाहिँ तानिन्छ, घिसारै ल्याउँछ।
भनेपछि घिसारे हनुमान ढोकासम्म।
तर घिसारै ल्याउँदाखेरि अहिलेको समयमा हामीले त्यो व्हिल हुन्छ, त्यो काठको एउटा व्हिल जस्तो पाएर त्यो राखेको हुन्छ, त्यो व्हिलमा ठ्याक्क माथि त्यो राखिन्छ अनि तान्दाखेरि अलि सहज छ अहिले। पहिला पहिला तानेरै ल्याउँथ्यो, अहिले त्यो व्हिलको ठाउँ ठाउँमा त्यो व्हिलहरू त्यो राख्दै राख्दै जाने, तान्दा गुडाएर ल्याउँदाखेरि सहिलो हुन्छ।
पहिला पहिला चाहिँ घिसारै ल्याइन्थ्यो, गुडाएर ल्याउनु पाइने
एकचोटि अब कोभिडको समयमा कुन समयमा एकचोटि चाहिँ त्यस्तो भएर चाहिँ त्यो समस्या भएर चाहिँ नि क्रेनले तानेको रहेछ कि एकचोटि, त्यो कुरा पनि बाहिर आएको थियो।
कोभिडकै समयमा हो। किन कोभिडमा लकडाउनको अवस्था थियो, इन्द्रजात्रा मनाउने नमनाउने भन्ने खालको कुरा आइरहेको थियो, सब घरभित्र बन्द अवस्थामा थियो, त्यो बेलामा पनि इन्द्रजात्रा मनाइएको अवस्था थियो।
हजुर मनाउने कुरा थियो, त्यो बेला मनाएको अवस्था छ। तर त्यो बेलामा चाहिँ क्रेनले तानेर ल्यायो भन्ने कुरा राति चाहिँ खबर आयो र हामीलाई त धेरै समस्या पऱ्यो, यो त गर्नै नहुने चिज गरी के हो कसो भन्ने कुरा भयो। त्यो वर्ष एकचोटि त्यसो भएको थियो, विपद थियो।
विपदको बेला थियो, बाहिर निस्कन सक्ने अवस्था थिएन, भगवान्ले पनि त्यसमा क्षमा दिनुहुन्छ, क्षमा पूजा पनि गरियो होइन।
हजुर गरिन्छ।
अब इन्द्रजात्राको कुराकानी गरिरहँदाखेरि नि विगतमा इन्द्रजात्राको एउटा मौलिकता, एउटा इतिहास, एउटा आस्था विश्वास होइन, र एउटा बेग्लै खालको रौनक काठमाडौँको एउटा पर्व, महत्त्वपूर्ण पर्व पनि हो।
अब त्यो हिसाबले अस्ति हजुर एकदमै।
अब यो वर्षको इन्द्रजात्राका लागि व्यवस्थापन समितिले पूर्व तयारी त करिब करिब सिधाइसकेको छ, अब धेरै दिन बाँकी पनि छैन। के के छ अब असहजताका बाटा पनि खोजौँ न अलिकति।
अब त्यस्तो छ, इन्द्र जात्रा त हामी हरेक वर्ष मनाउँदै आइराखेको भयो, तर इन्द्र जात्रा मनाउनुको लागि हामीले 2 महिना अगाडिदेखि नै तयारीको लागि चाहिँ 31वटा गुठी खलःसँग बेग्ला बेग्लै पटक पटक चाहिँ बैठक बसेर क्लियर भइसकेको छ। सबै त्यो गुठीका व्यक्तिहरूले आफूले जसरी पहिला गरेर आइरहेको काम कर्तव्यहरू छन्, यसपालि पनि हामीले त्यो राम्रोसँगै चाहिँ निर्वाह गर्छौँ भन्ने एउटा प्रतिबद्धता दिइसकेको छ। भन्दाखेरि अन्तिम तयारी भइसक्यो, हाम्रो अन्तिम चरणमा पुगिसक्यो इन्द्र जात्राको लागि।
त्यो त हामीले पटक पटक कुराकानी गर्छौँ होइन इन्द्रजात्राको विषयमा।
हजुर
इन्द्रजात्रा यसरी ल्याइयो, पर्व यसरी मनाइन्छ भन्ने खालको निरन्तर सबैले बहस गर्ने कुरा पो गरिरहनु भएको छ।
हजुर भयो।
अन्य सञ्चार गृहले पनि त्यसलाई चाहिँ प्राथमिकता दिएको छ।
हजुर
यहाँ अलिकति फरक किसिमको केही नयाँ कुरो इन्द्रजात्राभित्र अरूले थाहा नपाएको त्यहाँभित्रको रहस्य हुन्छ नि, हो त्यो चाहिँ तपाईँले खोलिदिनु पऱ्यो कि आज, नत्र इन्द्रजात्रा मनाइन्छ, यो आउँछ, राष्ट्रपति आउनुहुन्छ, प्रधानमन्त्रीज्यू आउनुहुन्छ भन्ने खालको त्यो निरन्तर हामीले बहस गरेका छौँ।
होइन, अब यहाँ जात्रा हजुर हजुर हजुर
इन्द्रजात्राभित्रको एउटा अचम्म लाग्दा कुराहरू हुन्छन् नि, त्यो चाहिँ यहाँले आज आम दर्शकलाई भनिदिनुहोस् त, महत्त्वपूर्ण के हो?
होइन, त्यो इन्द्र जात्रा यहाँ जात्रा भन्ने बित्तिकै लुकेर बसिराखेको चिज त छँदै छैन, यो सबैले व्यापक रूपमा थाहा भएको कुराहरू हो। तर पनि परम्परागत रूपमा चाहिँ पहिले भइआएको चिज अहिले चाहिँ नि त्यो केही व्यवस्थापनले गर्दाखेरि नभएको कारण एउटा के छ भन्दाखेरि यहाँ जात्राको दिनमा सुरुमा चाहिँ नि रथयात्रा हुन्छ। रथयात्रा सकिएपछि चाहिँ नि यो जति पनि अब मान्छेहरू स्वर्गवास भएकाहरू हुन्छन् उसको चाहिँ प्रेत आत्मा शान्तिको लागि भनेर जति पनि मान्छेहरू छ त्यो कुमारीको रथ त्यहाँ ल्याएर बिसाइसकेपछि कुमारी गणेश भैरवको रथ त्यो परिक्रमा गरेर त्यो इन्द्रदह भन्ने छ हाम्रो एउटा यता इन्द्रदह भन्ने चाहिँ एउटा ठाउँ छ। अहिले जुन यो कालो पानीको के भन्ने एउटा चाहिँ त्यहाँ बनाएको पनि छ डह चोकमा हो।
दहचोकमा
त्यो डह चोकमा पहिले त्यो सबै त्यो जाने गर्थ्यो, तर विशेष कारणले गर्दाखेरि हरेक समस्याले गर्दाखेरि त्यो ठाउँमा चाहिँ जान नसकिराखेको अवस्था थियो। अनि व्यवस्थापन समिति त्यहाँको चाहिँ वडा अध्यक्षज्यू हामी राजेन्द्र केसी, आज पनि मैले उहाँको नाम लिनै पर्छ, राजेन्द्र केसी सरसँग भेटघाट गरेर हामीले यो व्यवस्थाले कसरी निरन्तरता दिन्छ अब भन्दाखेरि उहाँहरू पनि धेरै चासुक भयो हो। पहिले पहिले त तपाईँहरूको त्यहाँको मान्छेहरू सबै यहाँ आएर पूजा गर्न आउँथ्यो, अहिले त्यो पूजा आउने इन्द्र जात्राको दिनमा त्यो चाहिँ स्थगित भइराखेको छ।
इन्द्र जात्राको दिन
त्यो कारण के गर्नु पर्ला भनेर कुरा भन्दाखेरि उहाँसँग कुरा गर्दाखेरि अब आउन जानुको लागि सुविधा चाहियो। त्यो जुन व्यक्तिहरू बिहानदेखि केही नखाएर बसेको हुन्छ त्यो मान्छेहरू, अनि बेलुका त अब त्यहाँ फेरि इन्द्र डहसम्मको हिँडेर जानलाई त गाह्रो भयो भन्दाखेरि उसो भए म चाहिँ तपाईँहरूलाई बसको व्यवस्था गरिदिन्छु भनेर उहाँले भन्नुभयो। भन्दाखेरि उनीहरूले 20वटा बस एकैचोटि
कति वर्ष भयो यो छुटेको चाहिँ? लामो समय भयो कि?
यो छुटेको त करिबै भइसक्यो, 25-30 वर्ष अगाडिदेखि नै छुटिराखेको, त्यो अगाडि निरन्तर भइराखेको 20-25 वर्ष नै भयो यो स्थगित भइराखेको।
अब त्यसो भए
त्यसलाई निरन्तरता दिनु भनेर उहाँले चाहिँ बसहरू पठाइदिनु भयो। र अनि यहाँ चाहिँ एउटा के समस्या छ भने अब रथ चाहिँ कतिखेर आउँछ भन्ने एउटा यकिन हुँदैन हाम्रो। रथ तानेर गइसकेपछि अलिक चाँडै भइदिएको भए अलिक चाँडै नै हुन्छ, कहिलेकाहीँ त 11 पनि बज्छ राति रथ आउँदाखेरि। त्यो मान्छेहरूलाई त धेरै समस्या पऱ्यो। 2-3 वर्ष हामीले चलायौँ त्यो कुरा, मान्छेहरू गर्नु पनि गयो, त्यो इन्द्रदहमा गएर पूजाआजा गरेर फर्क्यो, धेरै रमाइलो भयो। तर चाहिँ रथ चाहिँ अब तान्दाखेरि पनि अलिक ढिलो हुन जाने विशेष कारणले गर्दाखेरि जाँदाखेरि त्यो लास्टमा चाहिँ रथ आउँदाखेरि ढिलो हुने कारणले गर्दाखेरि त्यो मान्छेहरू जानै सकेन त्यो बेला। अनि त्यो बसको ड्राइभरलाई फोन गरेको छ, हामीले पनि खाएको छैन, के गरौँ सर 11 बजिसक्यो भन्दाखेरि ल भइहाल्यो तपाईँहरू गइहाल्नुहोस्, यति बेला सम्भवै छैन भनेर त्यसलाई पनि त्यत्तिकै राखेँ। 2-3 वर्ष ग्यापै भयो। फेरि पनि उसलाई बिउताउनु पऱ्यो भनेर मैले अस्ति पनि फेरि
त्यस परम्परालाई नि अब निरन्तरता हुन्छ भन्ने एउटा
निरन्तरता दिनु पऱ्यो भनेर भन्दाखेरि उहाँले अब 28वटा बस त 20वटा बस त हामीले ल्याउन सक्दैन, तपाईँहरूको लागि चाहिँ 2टा बस भए पनि तयार गरेर राखिदिन्छु भनेर भन्यो। त्यसको लागि चित्त बुझाएँ हामीले, त्यो चिज निरन्तर हुनु पऱ्यो।
जे अब परम्परा फेरि सुरु हुन्छ।
हजुर, यस्तो यस्तो चिजहरू छ, अरू त खासै चाहिँ त्यस्तो लुकेर बसिराखेको।
त्यो त इन्द्र जात्रामा बेला बेला हुने गर्छ कि। इन्द्र जात्रा त अब भव्य रूपमा मनाउनु पर्ने हुन्छ, खर्चका कुराहरू हुन्छन् होइन, आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण हुन्छ। किनभने हिजो एउटा गुठीबाट होइन त्यो इन्द्र जात्रा पर्वकै लागि स्थानीयले मुठीदान बनाएर बनाएको त्यो गुठीबाट आएको आय स्रोतका कारणले इन्द्र जात्रा पर्व मनाइन्थ्यो, विगतदेखि परम्परा थियो।
हजुर,
अब अहिले के छ? जस्तै यहाँहरूको आर्थिक रूपमा हेर्ने हो भने इन्द्र जात्रा पर्व मनाउनुको लागि स्रोत साधनका हिसाबले पनि त कठिनाइ त होला नि। यहाँले भनिसक्नु भएको छ हिजोको अवस्था बेग्लै थियो, आज अवस्था बेग्लै छ।
अब यहाँ जात्राको लागि इन्द्र जात्राको लागि यहाँ जात्रा चलाउनको लागि पहिलेदेखि हाम्रो गुठीको व्यवस्थाहरू छ। जस्तै अब गुठी संस्थान भन्छ हाम्रो, गुठी संस्थानसँग निरन्तर रूपमा हाम्रो कार्य अगाडि बढिराखेको छ। उहाँले यो इन्द्र जात्राको लागि दिनुपर्ने चिज जे जति छ परम्परादेखि दिइरहेको त्यो दिनलाई उहाँहरू तयारी छ, कसै कसैले दिइ पनि सकेको छ। अब बाँकी भएको रकम उहाँहरूले चाहिँ रकम दिँदैन, खालि जिन्सी सामानहरू दिन्छ। पूजा आजाको लागि जे जति दिनुपर्ने त्यो चाहिँ उहाँहरूले दिने तयार भइसकेको छ। अब जिन्सीको लागि चाहिँ त्यो भइहाल्यो पाटो। आर्थिकको लागि चाहिँ अब नेपाल सरकार पहिला हाम्रो चाहिँ पहिला पहिला चाहिँ पुरातत्व विभागले दिने गर्दथ्यो, त्यहाँबाट चाहिँ आएर चाहिँ अब संस्कृति मन्त्रालय परिणत भयो। संस्कृति मन्त्रालयबाट त्यो दिने रकम दिइराखेको पनि 65 सालमा चाहिँ 64 सालमा चाहिँ नि हाम्रो अर्थमन्त्री बाबुराम भट्टराईको पालामा दिइआएको बजेट पनि कटौती भयो, त्यो बेला आन्दोलनै भयो होइन। तर केही घुमाउनुको लागि के चाहिन्छ के भन्ने कुरा छ नि त, त्यो बेला त्यो आन्दोलन भएको पनि ठिकै जस्तो पनि लाग्यो हामीलाई। अब त्यो 3 लाख मात्रै थियो चर्कै चर्को आन्दोलनमा त्यो बेला।
निकै निकै चर्को आन्दोलन भयो, आन्दोलन मात्रै होइन चर्कै आन्दोलन भयो।
त्यो बेलामा सिर्फ चाहिँ त्यो इन्द्र जात्रा यहाँको जात्रालाई 3 लाख रुपियाँ मात्रै दिने गर्थ्यो होइन सबै गुठीहरूलाई। त्यो कसलाई कसलाई भन्दाखेरि लाखे आज भयो, त्यहाँबाट पुलिकिसी सौभोगो अनि यो 10 अवतार के के छ उहाँहरूलाई मात्रै। तर कुमारी गणेश भैरवको लागि खालि गुठी संस्थानले मात्रै त्यो जिन्सीको सामानले चलाइराखेको। त्यो बेला आर्थिक स्थिति केही छैन अनि न्यून छ त्यो बेला।
पारिश्रमिक नै अत्यन्तै न्यून छ भन्ने कुरो थियो।
अब 3 लाखको ठाउँमा अनि बाबुराम भट्टराईले माफी मागेर पछि चाहिँ 6 लाख रुपियाँ दिइदियो। 6 लाखको चाहिँ अहिले प्रत्येक वर्षको प्रत्येक 2 वर्षमा 20% बढाएर दिने कार्य भयो। त्यो हुँदा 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 चाहिँ 13 लाख पुग्न आयो, 13 लाख चान्चुन पुग्यो। तर 13 लाख पुग्दाखेरि त्यो 13 लाख कसलाई दिने त भन्दाखेरि हाम्रो सबै गुठीको एकै ठाउँमा बस्यो त्यो बेला। यो 3-4वटा मात्र नभइकन त्यो सबै गुठी गहनाहरू चाहिँ एकै ठाउँमा बसे पनि इन्द्रजात्रा व्यवस्थापन समिति भन्ने नामाकरण भएर संस्कृति मन्त्रालयमा त्यो गठन भयो। त्यही अनुरूप त्यो अनुसार त्यो 6 लाखबाट चलाउँदा चलाउँदा अहिले 13 लाख रुपियाँ भयो। अब चाहिँ त्यो रकम चाहिँ हामी मन्त्रालय गएर लिन जानुपर्ने, गुठीको मान्छेहरू भित्र छिर्न नसक्ने, त्यो पनि गाह्रो भयो भन्दाखेरि अब गणतन्त्र पनि आइसक्यो। आएको हुनाले अब स्थानीय निकायले दिइदिन्छु है व्यवस्थापन समितिको यो रकम तपाईँलाई सहिलो हुन्छ भन्दाखेरि त्यो बेला हाम्रो मेयर साहब पनि आइराख्नु भइसकेको छ, काठमाडौँ महानगरपालिका सहिलो हुन्छ भनेर हामीले त्यो हिसाबले यता ल्याइदियो।
तर संस्कृति मन्त्रालयबाट दिएको बेलामा प्रत्येक 2 वर्षमा 20% बढाएर दिएको थियो भन्दाखेरि अहिलेसम्म पनि महानगरपालिकाले त्यो जिम्मा लिइसकेपछि 20% के 1% पनि बढाएर दिएको छैन।
तर महानगरपालिकाले केही वर्ष अगाडि इन्द्रजात्रा पर्वलाई सहज रूपमा सञ्चालन होस् भन्नको लागि एउटा ठुलो फन्ड अक्षय कोष खडा गर्ने घोषणा भएको थियो होइन। महानगरपालिकाले पनि केही रकम त्यहाँ अक्षय कोषमा राखेको भन्ने सञ्चार माध्यममा आए, सम्झौता पनि भएको, त्यो चाहिँ कहाँ पुग्यो? त्यसमा अलिकति मैले पृष्ठभूमि जान्न चाहेँ।
त्यो इन्द्रजात्रा व्यवस्थापन समितिले सम्माननीय राष्ट्रपतिज्यू, पहिला गणतन्त्रको पहिलो राष्ट्रपति रामवरण यादवज्यूलाई नै हामीले एउटा अक्षय कोषको व्यवस्था गरिदिनु पर्यो परेन्टोसम्म चलाउनको लागि भनेर उहाँले हामी गएर निवेदन दिँदाखेरि उहाँ एकदम पोजिटिभ हुनुभयो। त्यही कारणले गर्दा उहाँले चाहिँ त्यो अगाडि बढाइदिनु भयो।
पहल चाहिँ महानगरपालिकाले गर्यो
पछि आएर चाहिँ नि अनि चाहिँ नि मेयर साहब आइसकेपछि यो कुरा मैले निरन्तरता जहाँ पनि यस्तो तपाईँहरूको मिडियामा मैले गरिराखेको पाएको हुनाले यो 75 सालको कुरा हो, 75, हजुर, यो 75 सालबाट सुरु भएको थियो।
भने कति सालको कुरो यो? 74मा स्थानीय तहको निर्वाचन आयो, गणतन्त्र आइसके पछाडि 75 सालबाट चाहिँ यो सुरुवात भयो।
हजुर, अनि पछि हाम्रो चाहिँ यो गणतन्त्र त्यो ऊ भइसकेपछि समय सापेक्ष अनि हाम्रो विद्यादेवी भण्डारी राष्ट्रपतिज्यू आउनुभयो। त्यहाँ उहाँले पनि मैले निरन्तर म कुरा भइराखेको बेलामा अनि उहाँले नै आफ्नो भवनमा बोलाएर हामीलाई मेयर साहेब र म अनि राष्ट्रपतिज्यू बसेर कुराकानी गरिसकेपछि त्यसको ठिक एक हप्तापछि अनि हाम्रो संस्कृति मन्त्रालयमा योगेश भट्टराई हुनुहुन्थ्यो मन्त्री, संस्कृति मन्त्री, उहाँले तुरन्तै हामीले बोलाउनु भयो। बोलाएपछि होटल एलो प्यागोडामा हामी सबै महानगरपालिकाको व्यक्ति, गुठी संस्थानको व्यक्तिहरू, स्थानीय अब गुठी इन्द्रजात्रा चलाउनु पऱ्यो, सबै बसेर 5 करोडको अक्षय निर्णय भएको थियो। त्यो बेला नेपाल सरकार संस्कृति मन्त्रालयबाट 1 करोड, महानगरपालिकाबाट 2.5 करोड, त्यो बेला नै तुरन्तै भएको थियो। त्यो 3.5 करोड जम्मा भइसकेको छ। अनि भाग अर्को भाग चाहिँ 1 करोड चाहिँ नि बागमती प्रदेश सरकारले जिम्मे दिएको थियो, बाँकी 50 लाख चाहिँ गुठी संस्थानलाई
भनेपछि अहिले अक्षय कोषमा 3 करोड छ, कसले दिएको?
3.5 करोड। अब महानगरपालिकालाई 2.5 करोड, प्रदेश के यो हाम्रो चाहिँ संस्कृति मन्त्रालयबाट 1 करोड, 3.5 करोड जम्मा भइरहेछ अहिले। 1 करोड चाहिँ प्रदेश सरकारबाट आउनु बाँकी छ, 50 लाख चाहिँ गुठी संस्थानबाट आउनु बाँकी छ। त्यसलाई निरन्तरता दिनु पऱ्यो भने पटक पटक हामी भन्दाखेरि पनि त्यही त अहिलेसम्म पनि त्यो निरन्तरता पाएको छैन।
लामो भयो नि त, किन 75 सालमा भएको आज 22 साल भइसक्यो होइन।
त्यो एउटा मात्र भइदिएको भए पनि इन्द्र जात्रा यति राम्रोसँग चलाउन सजिलो हुन्छ कि हामीलाई परेन होइन।
कसैलाई हारगुहार गर्नु पर्दैन थियो है।
अब थप त्यसमा पनि फेरि 0.0% महानगरपालिका थप्ने भन्ने कुरा पनि पाएको थियो। कति राम्रो कुरा हो यो, तर पनि भइरहेको छैन।
एउटा अक्षय कोष गरेपछि न व्यवस्थापन समितिलाई एउटा तनाव हुने, न दिनेलाई पनि तनाव हुने, अक्षय कोषबाटै त्यसबाट आएको ब्याजबाट पर्वहरू गर्न सकिन्थ्यो।
हजुर, किन दिने। तर यस वर्षमा चाहिँ फेरि महानगरपालिकाले हामीले अनुरोध गरिसकेपछि अहिले बल्ल चाहिँ 20% बढाएर दिनुभएको छ। त्यो रकम अहिले 23 लाख भइराखेको छ, बढ्दै बढ्दै गएर 23 लाखमा अहिले 20% बढाएर अहिले 28 लाखको भएको छ।
अब धेरैलाई चासो हुन्छ, हामी जात्रा यस्तो भव्य जात्रा मनाउँछौँ होइन, कहिलेकाहीँ चर्चा र बहसको विषय पनि हुन्छ कि यो आर्थिक पाटोसँग मैले अलिकति जोड्न चाहेँ है, किन जात्राको हामीले धेरै कुरा गरिरहेका छौँ, हरेक वर्ष गर्दै पनि आइरहेका छौँ।
हजुर हजुर, हुन्छ, ठिक छ।
अब हरेक वर्ष महँगी पनि बढ्दैछ। जात्रा एउटा जात्रा मनाउनको लागि यहाँ 3 महिनादेखि खटिनु भएको छ। जात्रा सम्पन्न गर्दासम्मको अवस्थाले हेर्ने अनुमानित है कति जति खर्च हुन्छ होला क्या?
अब व्यवस्थापन समिति सबैजना गुठी खलःहरू बसेर त्यो अनुमानित गर्दाखेरि हाम्रो इन्द्रजात्रा एउटा मनाउनलाई 65 लाख रुपियाँ चाहिन्छ हामीलाई।
एक वर्षमा 31वटा गुठी खलहले सामूहिक रूपमा इन्द्रजात्रा मनाउँदा करिब करिब 65 लाख रुपियाँ खर्च हुन्छ।
31वटा गुठी खलःलाई मनाउने हो भने 65 लाख हुन्छ। तर अहिले हामीले चाहिँ अब भनौँ अब भर्खर 28 लाख आउनु लागेको छ, 23 लाखले हामी जिउन तिउन गरेर चलाइराखेको छ।
23 लाखले यहाँले कार्यक्रम सम्पन्न गर्नुपर्ने छ।
अब 31वटा गुठी खलः चाहिँ एकजनालाई 1 लाख मात्र दियो भने 31 लाख चाहिन्छ हामीलाई। तर त्यही इन्द्रजात्रा मनाउनलाई विभिन्न क्लब सङ्घ आदि इत्यादि हुनुहुन्छ त्यहाँ। कसैले अब आफ्नो बल प्रयोग गरेर 2 लाख पनि लगिराखेको छ, कसले 3 लाख लिइराखेको छ होइन, कसले कति कति लाख चाहिँ लिएर गएको छ भनेको सुनेको छु। तर मेन जात्रा सञ्चालक हामी व्यवस्थापन समितिलाई जम्मा चाहिँ 28 लाख बल्ल बल्ल यसपालि चाहिँ हामीले पाउने भयो,
भनेपछि यो वर्ष यहाँहरूको व्यवस्थापन समितिमा 28 लाख रुपियाँ आएको छ।
आउने भयो।
अरू भनेको कसरी सम्पन्न गर्नुहुन्छ त?
अब त्यही पनि अब त्यस्तो छ हजुर।
65 लाख रुपियाँ लाग्छ भन्नुभयो, 28 लाख मात्रै आइपुगेको छ।
त्यही पनि अब आफ्नो परम्परा चलाउनको लागि आफ्नो आफू आफूबाट नै गुठीबाट नै बेहोरिने काम पनि भइराखेको छ। जे होस् राष्ट्रको पर्व हो यो, पैसा भए पनि चलिराखेकै छ, पैसा नभए पनि चलिराखेकै छ यो जात्रा।
यो त हाम्रो संस्कार हो।
त्यो संस्कार भएको हुनाले त्यही मनमा राखेर हामीले जात्रालाई मनन गरेर अन्तिम चरणमा चाहिँ यो व्यवस्थापन गरेर अहिले समाप्त गर्नेतिर हामी
अक्षय कोष यदि पूर्ण भइदिएको भए यहाँहरूले सहज रूपमा चलाउन सक्नुहुन्थ्यो।
सहज रूपमा हामीले
त्यो त अब यहाँले भन्नुभयो 3.5 करोड रुपियाँ अक्षय कोषमा छ भन्दा त्यसको ब्याज पनि आउला नि त।
त्यही त। तर त्यो अहिले हामीले अनभिज्ञ नै छ, त्यो कुन ठाउँमा जम्मा भइराखेको छ, कसले सञ्चालन गरिराखेको छ भन्ने कुरा पनि बाहिर आएको छैन। त्यो
अब काठमाडौँ उपत्यका एउटा महत्त्वपूर्ण ऐतिहासिक देवीको पूजा होइन, जिउँदो भगवान हामीले मानिरहेका छौँ। 300 वर्षभन्दा लामो समयदेखि इन्द्रजात्रा पर्व चलिरहेको छ। जिउँदा भगवानहरू गणेश, कुमार होइन, भैरव, हामी कुमारीलाई पूजा अर्चना गर्छौँ, भव्य हुन्छ कार्यक्रम।
भैरव हजुर,
यसलाई निरन्तरता दिनको लागि यहाँले भनिसक्नु सुरुवातमै युवा पुस्ता विदेश पलायन भए, गुठीमा रहनुभएका ज्येष्ठ नागरिकहरू पनि कतिपयको निधन भइरहेको अवस्था छ।
भयो, विजय गरिसकेको छ,
त्यसमा जोगिने बाजा खलसँग जोडिएको हुन्छ, त्योसँग धेरै कुराहरू जोडिन्छ।
धेरै जोडेको छ,
जात्रा खुद्द गएर चाहिँ जात्रा मात्रै मनाउने होइन, त्योसँग जोडिएका धेरै कुराहरू छन्।
मनाउने होइन होइन।
समस्या कति छ यो अलिकति कतै हामीले यही अवस्था भयो, हाम्रा युवा पुस्ता पलायन हुँदै जाने, ज्येष्ठ नागरिकहरूको चाहिँ क्रमशः होइन स्वर्ग हुँदै जाने हो भने हाम्रो जात्रा त भविष्यमा सङ्कट पर्ने हो कि पुस्तान्तरण नहुँदाखेरि लाग्दैन कहिलेकाहीँ?
त्यो त एउटा दुःखको कुरा हो यो। जस्तै अब यो त पुस्तान्तरण नै हो यो तपाईँको होइन, जात्रा चलाउनु भनेको चाहिँ त। अब त्यो हुनुको लागि पनि मैले अघि भने तपाईँले मेन कुरा भनेको चाहिँ बजेटकै कुरा हो। यसमा बजेट यति चाहिँ यति प्रशस्त बजेट भइदिएको भए त पछि आउने चाहिँ जेनेरेसनले पनि ओहो हाम्रो पुरानो चाहिँ अभिभावकहरूले चाहिँ यो जात्रा चलाउनको लागि राखेर गएको छ भन्ने कुरा उहाँलाई पनि ज्ञान हुनु पऱ्यो कि। त्यसले गर्दाखेरि उहाँहरू पनि आएर त्यो जात्रामा सम्मिलित भएर जात्रा मनाउन उत्सुक हुन्छ कि। अब जबकि त्यो बजेटै छैन भन्दाखेरि सबै त्यसैको
यहाँ त बजेट मात्रै भएन। जस्तै अब भनौँ यहाँहरूले जुन अक्षय कोष खडा गर्नु भएको छ 5 करोड भोलि कथम कदाचित आयो भने त्यसको ब्याजबाट पुग्ला अनुमान गरौँ है, पुग्ला नपुग्ला किन महँगी बढ्दैछ, थपिएला, दाताहरूले सहयोग गर्न धर्मात्मी मान्छेहरूले त्यसमा थपिदिनु होला, त्यो आफ्नो पाटो छ। हामी कहाँ त युवा पुस्तै पलायन हुने अवस्था आयो कि मान्छे नभएपछि कसरी हामीले त्यो जात्रा, यो भव्य जात्रा, ऐतिहासिक जात्रा सम्पन्न गर्ने?
हजुर
युवा पुस्ता क्रमशः बिस्तारै तपाईँ हाम्रा छोराछोरी नै देशमा बस्ने अवस्था सिर्जना भएन भनेर बाहिर गइरहेको अवस्था छ।
त्यही त, त्यो दुःखको कुरा हो। त्यो कसरी म्यानेज गर्ने भन्ने हामीले पनि आपतै भइरहेको छ त्यो चिजमा।
अबको 10 वर्ष पछाडि अनुमान गरौँ, अबको 10 वर्ष पछाडि अथवा चाहिँ 15 वर्ष पछाडिको इन्द्रजात्रा पर्वलाई यसो अनुमान गर्नुहोस् त कस्तो होला?
मैले विचार गर्दाखेरि त मेन कुरा त्यही हो। मेन चाहिँ नि धर्म संस्कृति आस्था हुनु पऱ्यो सबभन्दा पहिले त। आफ्नो बाबुहरूलाई आफ्नो छोराछोरीहरूलाई चाहिँ अब अहिलेदेखि नै सिकाएर जानुपर्छ, यो हाम्रो संस्कार हो है, यो हाम्रो परम्परा हो है बाबु, यसलाई चाहिँ छोड्नु हुँदैन भन्ने कुरा उहाँलाई पनि त्यो जानकारी गरिराख्नुपर्छ बच्चाहरूलाई होइन। त्यसो गरिदिएको खण्डमा चाहिँ नि यो जात्रा पर्व पछिसम्म पनि चलेर जान्छ होइन। आजकलको युवाहरू अब विदेशी जान्छ यसो हो भने त पछि त समस्या त उत्पन्न भएर आउँछ, यो नहुने कुरा छैन, सङ्कट आउन सक्छ होइन।
सङ्कटको सङ्केत छ
त्यस्तो नहोस् भनेर आफ्नो चाहिँ गुठी गहनाहरूले चाहिँ आफ्नो चाहिँ परिवारलाई चाहिँ यो सुनिश्चित गरिदिनुपर्छ क्या हरेक चिजमा चाहिँ परम्परालाई।
अहिले। त्यही भएर होला महानगरपालिकाले विभिन्न बाजा गुरुहरूलाई सम्मान गर्ने, बाजाहरूको तालिम गराउने युवा पुस्तालाई एउटा काम सुरुवात गरेको छ नि।
हो दिने गर्ने। अहिले त सुरु भएको छ नि, त्यो चिजले गर्दाखेरि कति युवाहरू चाहिँ उत्सुकता भएको छ अहिले बाजा बजाउनेतिर, हेर्नुहोस् होइन त। अब लेडिजहरू भनौँ, अब त्यत्रो चाहिँ लेडिजहरू चाहिँ ठाउँ ठाउँबाट बिहारहरूको त्यत्रो आइरहेको छ। अस्ति मात्र स्वयम्भूको हाम्रो चाहिँ एक महिनाको गोला पर्व सक्यो, त्यो बेला धिमे बाजा गोला बाजा बजाउने कति छ, ओहो यति चाहिँ उत्सुकता बढेको छ। त्यो भनेको यो त भविष्यको लागि एउटा बाटो हो नि त,
त्यस महानगरपालिकाले कतै न कतै तर्फबाट जात्रा पर्वलाई जोगाउने, त्योसँग जोडिएका अन्य कुरालाई बिस्तारै जोडेको चाहिँ छ, गर्दै सहयोग गर्दै आइरहेको छ।
त्यो बाटोसँग जोडिएको छ। त्यसको लागि त महानगरपालिकाले हामीले धन्यवादै दिनुपर्छ, हामीले दिएको पनि छौँ हामीले। तर एउटा के छ भन्दाखेरि त्यो भन्नै पर्ने कुरा मैले बारम्बार काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर साहबले मैले भन्ने गरेको छु, यत्रो दुःख गरेर राष्ट्रिय पर्व चलाउनु पर्ने व्यक्तित्वहरूलाई न महानगरपालिकाको दिवसमा सम्मान गर्यो, न त चाहिँ गुठी संस्थानले वार्षिक कार्यक्रम गर्दाखेरि सम्मान गर्यो, न त राष्ट्रबाट नै कुनै पनि सम्मान गर्यो। त्यो एउटा सम्मान चाहिँ दिएको खण्डमा एउटा भावना उत्पन्न हुन्छ कि ओहो हामी जस्तो दुःख गरेर गरिराखेको गुठी गहनालाई पनि राज्यले चाहिँ एउटा सम्मान गरेको छ भन्ने त्यो दिनु पर्यो।
महानगरले त दिन्छ क्यारे होइन भने हरेक वर्ष,
तर हाम्रो इन्द्रजात्रा व्यवस्थापन समितिको गुठीको नायकहरूलाई चाहिँ छुट्याउनु भएको छ कि। त्यही कुरा मैले उपमेयरज्यूलाई भन्दाखेरि ए गौतमजी यो त छुट्याउनु नहुने हो, ल्याउनु ल्याउनु भनेर भन्नुभयो। सबै गुठी गहनाहरूको नाम उहाँले हातैमा दिएको थिए, पोहोर साल पनि छुट्याउनु भयो। अस्ति मात्रै फेरि मैले यो कार्यक्रममा
किन मैले किन जोडाएँ भने बाजा गुरुहरूलाई लगायतका त्योसँग जोडिएका सबैलाई महानगरले नगदसहित सम्मान गर्ने गरेको छ।
त्यही त गरेको छ। तर अब यहाँ जात्रा चलाउनु पनि 31वटा गुठी खलःको नायकहरू छुटेको छ त्यसमा। अब नछुटोस् भनेर मैले अस्ति पनि उहाँले भन्दाखेरि त्यो त छुटाउनु हुँदैन गौतमजी, आगामी वर्षमा गर्छु भनेर उहाँले हामीलाई आश्वासन दिनुभयो होइन।
आगामी वर्षमा पक्कै पनि महानगरपालिकाले त्यसलाई यहाँहरूले योगदानलाई, यहाँहरूको योगदानको कम्तीमा मूल्याङ्कन हुन्छ भन्ने अपेक्षा गरौँ।
त्यही दुःख छ। हो त्यही त हुनु पर्यो त्यो।
किन बिर्सिन सक्छ होइन, छुट्न सक्छ, यहाँहरूले पनि झकझक्याइरहनु भयो भने कम्तीमा योगदान गर्नुभएको।
हजुर त्यही त हौसला बढ्छ नि गुठियारहरूको होइन, त्यत्रो मिहिनेत गर्नुपर्ने राष्ट्रिय पर्व चलाइराखेको छ दुनियाँले भन्दाखेरि त्यो एउटा महानगरपालिकाले एउटा त अपनत्व लिएर त दिएको खण्डमा हामी गुठियारहरूलाई पनि हजुर ठिक छ।
अब सुरक्षाको कुराकानी गरौँ। व्यवस्थापन समितिको अध्यक्ष पनि भएको नाताले होइन, यहाँ त अब इन्द्र जात्राको मेरुदण्ड नै हुनुहुन्छ।
हजुर
जात्रा पर्व भनेको कहिलेकाहीँ फरक किसिमको दुर्घटना पनि हुन सक्ने अवस्था रहन्छ। सुरक्षाका दृष्टिकोणले झैझगडा नहोस् भन्नको लागि अथवा चाहिँ अरू अनैतिक क्रियाकलाप नहोस् भन्नको लागि योजना चाहिँ कस्तो बनाइरहनु भएको छ?
हो, सुरक्षा त्यति नै आवश्यक छ जात्राको लागि होइन, किनभने जात्रामा हरेक चिज त्यहाँ पिएर आउँछ, हरेक चिज हुन्छ, हुनसक्छ, त्यस्तो विधिको हुनसक्छ। त्यसको लागि चाहिँ हामीले पटक पटक मिटिङहरूमा बैठकहरूमा चाहिँ नि बोल्दाखेरि अब यो एउटा इन्सुरेन्सको पनि एउटा व्यवस्था हुनु पर्यो। जस्तै अब तिनैवटा रथमा गुठियारहरू बस्छ, त्यहाँ पुजारीहरू बस्नुपर्छ। कथम कदाचित केही दुर्घटना भएको खण्डमा त्यसलाई तत्काल के गर्ने त, समस्या त आइराखेकै छ। जस्तै अब हाम्रो त्यहाँ चाहिँ रेड क्रसहरू भइराखेको छ, उहाँहरूले चाहिँ केही त्यस्तो दुर्घटना भएको खण्डमा लिएर हस्पिटल लान्छ, त्यसको तत्कालीन खर्च कसले गर्ने त, त्यो पनि एकदमै अभाव छ। त्यसले गर्दा अब रेड क्रसहरू भयो, सुरक्षा निकायहरूसँग सँगैसँगै हामी बस्दाखेरि गुठी संस्थानसँग पनि मिटिङ बस्दाखेरि यसपालि एउटा गुठी संस्थानले चाहिँ एउटा त्यसको लागि चाहिँ नि व्यवस्था चाहिँ नि मिलाएको छ यसपालि, इन्सुरेन्स भनेर। त्यो जात्रामा कोही पनि त्यस्तो नहोस्, कथम कदाचित केही भइरहेको खण्डमा चाहिँ नि गुठी संस्थानले चाहिँ त्यो इन्सुरेन्सको चाहिँ व्यवस्था मिलाइदिएको छ यसपालि। अनि बाँकी सुरक्षाको लागि चाहिँ हामीले नेपाल प्रहरीसँग अति नै नजिक भएर हामीले चाहिँ त्यो कार्यक्रम चलाएको छ। हिजो अस्ति मात्रै हनुमान ढोकाभित्र एसएसपी साहब आउनुभएको थियो, उहाँले पनि दुर्घटना त्यस्तो केही नहोस् भनेर शान्ति सुरक्षाको लागि करिब करिब 5000 प्रहरी चाहिँ परिचालन गर्ने, ठाउँ ठाउँमा नाका नाकाहरूमा चाहिँ सुरक्षित गर्ने होइन। त्यस्तै उर्सलिङ व्यक्तिहरू कोही त्यस्तो भेटेको खण्डमा चाहिँ उहाँलाई चाहिँ लगेर चाहिँ उहाँले व्यवस्थापन गर्ने भन्ने कुरा पनि गर्नुभयो। अनि उहाँ नै आफै चाहिँ नि म पनि चाहिँ नि फिल्डमै आएर चाहिँ नि यो जात्रालाई चाहिँ सहयोग गर्छु भनेर उहाँले पनि प्रतिबद्धता दिनुभएको छ।
जस्तै अब विगत वर्षहरूलाई हेर्ने हो भने उपस्थितिको अनुमान कति भक्तजनहरू त्यहाँ आउनु होला?
त्यसले गर्दाखेरि हजुर उपस्थितिको सङ्ख्या यो जात्रा हो, यो महाजात्रा हो, यो कहाँबाट को मान्छे कहाँ आउनु मानेको भने मेरो विचारमा दसौँ लाख मान्छे हुन्छ यसमा, त्यो यो जात्रामा जहाँ हेरे पनि मान्छे मान्छे हुन्छ।
अनुमानित कति उपस्थित होला? न्यु रोडदेखि वरपर भित्री गल्ली गल्ली होइन,
अरे त्यो एरिया पुरा कोर एरिया त पाइली टेक्ने ठाउँ हुँदैन, यस्तो महत्त्वपूर्ण। यो काठमाडौँ मात्र नभइकन काठमाडौँ बाहिरबाट आउने पनि सबैजना चाहिँ त्यो इन्द्र जात्रा हेर्नको लागि चाहिँ एक दिन अगाडि नै त्यो हाम्रो मठ मन्दिरमा ठाउँ लिएर बस्न आउँछ तपाईँको, त्यस्तो छ।
अनुमानित 10 लाख मान्छे त हुन्छन्,
यति महत्त्वपूर्ण यो जात्रा, बढी चाहिँ उपस्थित हुन्छ त्यो ठाउँमा।
10 लाखभन्दा बढी चाहिँ उपस्थित हुन्छ
त्यो मठ मन्दिरमा त प्याक हुन्छ, राख्ने ठाउँ छैन, बस्ने ठाउँ हुँदैन। त्यसमाथि पनि अब यो इन्द्र जात्रा अन्तर्राष्ट्रियकरण भइसकेको छ, विदेशी पर्यटकहरू त त्यति नै आउँछ। 2 महिना अगाडिदेखि प्लेनको टिकट बुक हुन्छ र यहाँ होटेलहरूको टिकट कोठाहरू सबै बुक हुन्छ अरे।
इन्द्र जात्राको लागि।
कस्तो रमाइलो यो चिज हेर्नुहोस्। त्यो भनेको राष्ट्रको चाहिँ यो आम्दानी हो नि त, यो एउटा प्रचार प्रसार हाम्रो सानो देश भए पनि विश्वमा त फैलिएको छ नि त यो चिजले त। त्यसले गर्दाखेरि विदेशी पर्यटकहरू आइराखेको छ। अनि विदेशी पर्यटकहरूको लागि चाहिँ सुविधाको लागि हामीले महादेव पार्वतीको दबली मुनि उनीहरूले छुट्टै व्यवस्था गरेको छौँ हामीले, विदेशीहरूको लागि मात्रै भनेर।
विदेशीहरूको लागि
त्यसले गर्दाखेरि उहाँहरूको पनि हौसला बढेको छ, नत्र उहाँहरू बस्ने ठाउँै छैन, बस्ने ठाउँ छैन, कहाँ बस्ने केही व्यवस्था हुँदैन भन्दाखेरि ओन्ली फर टुरिस्ट भनेर हामीले चाहिँ त्यहाँ एउटा त्यो पम्पलेट पनि राखिदिन्छौँ।
त्यति टाढाबाट आउनुहुन्छ, बस्ने ठाउँ भएन भने के गर्ने?
अनि टुरिस्टहरू त्यही आएर बसिदिन्छ, जात्रा मजासँग हेरिन्छ, कार्यक्रम छ भन्ने कुरा।
अनि सरोकारवाला निकायहरू हुन्छ, जस्तै गुठीहरू छ, हाम्रो चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सुरक्षा निकाय अङ्गबाट नि यहाँहरूको त छलफल भइरहेको होला नि।
हुन्छ, नेपाली सेना त छुट्टै छँदैछ, उहाँहरूको त ब्यान्डहरू आउनु पऱ्यो होइन। अब सुरक्षाको लागि उहाँहरूले पनि आफूले गर्नुपर्ने चिज हामी सबै गरिदिन्छौँ भनेर उहाँले पनि प्रतिबद्धता गरिसकेको छ। जस्तै नगर प्रहरीहरू भयो होइन, ठाउँ ठाउँमा चाहिँ यो हेल्थ पोस्टहरू राख्ने, कसैले केही नहोस् भन्ने कुरा महानगरपालिकाले राखिदिने भन्ने पनि कुरा भएको छ। त्यसले गर्दाखेरि सहजीकरण भएर गएको छ यो जात्रालाई, माहौल चाहिँ बन्दै गइराखेको छ। त्यसले गर्दा हामी पनि एकदमै खुसी नै छौँ, उत्साह उमङ्ग होइन, साथ दिने मान्छेहरू थुप्रै छन् त भन्ने कुरोमा।
उत्साह छ। 3 महिनादेखि गरेको प्रयत्न मेहनत इन्द्र जात्राको दिन देखिन्छ होइन, कति मिहिनेत गरेको थियो, कति के थियो भन्ने कुरा अहिले त खासै चर्चा र बहस मात्रै भन्यो।
हजुर देखिन्छ, हजुर हजुर चचर भयो त्यो दिनमा चाहिँ देखिन्छ प्रत्यक्ष रूपमै।
जुन दिन इन्द्रजात्रा सम्पन्न हुन्छ त्यसपछि इन्द्रजात्रा के हो, कति मिहिनेत छ भन्ने कुरो त्यसपछि देखिन्छ।
हजुर हजुर त्यही त्यहाँ उपस्थिति सङ्ख्याले पनि जनाउँछ, एकदम रमाइलो जात्रा।
अब हाम्रा नयाँ पुस्तालाई, नयाँ भाइ बहिनीहरूलाई होइन, स्थानीय मौलिक परम्परा, हाम्रा संस्कृति जोगाउनको लागि व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले के सन्देश भन्नुहुन्छ अथवा चाहिँ के आग्रह गर्नुहुन्छ?
अब हामीले व्यवस्थापन समितिले गर्ने भनेको चाहिँ त्यही हो। अब परोन्टोसम्म पनि पछिसम्म पनि यो जात्रा हाम्रो राष्ट्रको जात्रा हो, पहिचान बोकेको जात्रा हो, नेपालको चाहिँ चिनारी जात्रा हो यो। हामी सबै मिलेर जात्रा चलाउनुपर्छ भनेर नै हामीले चाहिँ सन्देश दिने हो आफ्नो गुठियारहरू सबैलाई होइन। अब गुठियारहरूलाई केही समस्या नहोस् भनेर चाहिँ हामीले चाहिँ अब विभिन्न निकायहरूबाट बजेट ल्याएर हामी दिएकै छौँ। त्यसले गर्दाखेरि पनि उहाँहरू पनि थुप्रै छ। त्यसले गर्दाखेरि अब परोन्टोसम्म यो जात्रा राम्रोसँग चल्छ भन्ने मलाई विश्वास लाग्छ। यो आफ्नो चाहिँ भविष्यका आउने पिँढीहरू हुन्छन्, उहाँहरूले पनि जात्रालाई समर्थन गरेर जान्छ भन्ने कुरा मलाई लाग्छ। त्यसले गर्दाखेरि म त्यही आश्वासन दिन्छु कि जात्रा हाम्रो हो, सबैजना मिलेर जात्रा चलाउनुपर्छ भनेर हामी उहाँलाई चाहिँ सन्देश दिन्छौँ हामी।
कहिलेकाहीँ गुनासो हुन्छ इन्द्रजात्रा पर्वलाई काठमाडौँको नेवार समुदायको मात्रै जस्तो गरियो, अरूलाई चाहिँ सामेल गराइएन भन्ने कहिलेकाहीँ आवाज उठ्छ। हामी राष्ट्रिय पर्व अन्तर्राष्ट्रिय पर्व भनिरहँदाखेरि यसलाई चाहिँ अलिकति विस्तृत भनिदिनु न, यो के हो, किन त्यसो गरिएको?
होइन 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 होइन, त्यस्तो गरेको त आजसम्म मैले सुन्न पनि सुनेको छैन, मैले गरेको पनि छैन त्यस्तो। हाम्रो भावना पनि त्यस्तो छैन। यो राष्ट्रको जात्रा भएको हुनाले यो यहाँ जात्रा यो काठमाडौँभित्र मनाउने जात्रा भएको हुनाले त्यसो सोचेको हुनसक्छ होला, तर होइन। यो यो सबैको जात्रा हो, यो हामी सम्पूर्ण नेपालको जात्रा हो, यो नेपालको 75 जिल्लाकै व्यक्तिहरूको जात्रा हो, यो सम्पूर्णलाई स्वागतै छ, यसमा कुनै भेदभाव छैन। यो नेपालको राष्ट्रकै पहिचान भएको जात्रा भएको हुनाले यो मात्र अन्तर्राष्ट्रिय क्षेत्रको समेत अहिले आउन थालिसकेको छ। कसरी नेवारको जात्रा भनौँ, यो होइन, तर नेवार जातिको अलि बढी त्यसमा चाहिँ नि हुने भएको हुनाले त्यो भनेको हुनसक्छ होला, तर त्यस्तो होइन। हाम्रो नेवार समुदायले त्यस्तो सोचेको पनि छैन। यो हाम्रो सबैको जात्रा हो, यो राष्ट्रको जात्रा, सबै आउनुहोस्, जात्रा हेर्नुहोस्, खुसीका साथ सबैले मनाउँ, त्यही शुभकामनासहित भन्न चाहन्छु म।
हस्, समय दिनुभयोलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, खुसी लाग्यो।
दर्शकवृन्द, इन्द्रजात्रा येँयाँ पर्व काठमाडौँको ऐतिहासिक पर्व, जिउँदो देवतालाई पूजा गर्ने दर्शन गर्ने पर्व, इतिहाससँग जोडिएको पर्व, हाम्रो परम्परासँग जोडिएको, संस्कृतिसँग जोडिएको र सभ्यतासँग जोडिएको पर्व इन्द्रजात्रालाई भव्य, सभ्य र सुरक्षित बनाउनका लागि, मनाउनका लागि सरोकारवाला निकाय तपाईँ हामी सबै एकजुट हुनु आवश्यक छ। भव्य रूपमा इन्द्रजात्रा सफल पारौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी सप्ताह नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।